धेरै दर्शकहरूले तपाईँहरूको जोडी चाहिँ वास्तवमै जीवनमै जोडी बनोस् भन्ने
हजुर। उम्, अँ, अँ। त्यो चाहिँ एकदमै आशा चाहिँ राख्नुहुन्छ उहाँहरूले।
आशा राख्नुहुन्छ।
हजुर।
के त यो सम्भव छ कि छैन त?
ए, यो चाहिँ अहिले चाहिँ अब कस्तो भन्दाखेरि छैन नै जस्तो लाग्छ होइन, किनकि अहिले उहाँको साइडबाट पनि केही छैन, मेरो साइडबाट पनि केही छैन।
मलिका महत एकदम मान्छेले अलिक कम बोल्छ, सोझी छ भन्थ्यो होइन, धेरै पार्टी लाग्यो मलाई होइन। उहाँ चिप्लिनु भएन,
तपाईँले हेर्छु ए अँ चिप्लाउनु खोज्दै हुनुहुन्थ्यो अङ्कलले
उहाँले चिप्लाउन खोज्दै हुनुहुन्थ्यो, त्यही भएर त चिप्लेटी अङ्कलले भन्छ नि कतिले, तर मलिका महत चिप्लेन।
भन्छन्,
यदि चिप्लिहाल्यो भए त उहाँलाई एउटा टाइटल पाउँथ्यो, थम्बनेलको लागि राम्रो शीर्षक पाउँथ्यो, त्यो कारणले हो त्यो होइन।
भनेपछि गलत ठहरिनु भयो।
मलिका
प्रश्न चाहिँ जोड्नै पर्ने हुन्छ क्या, कहीँ न कहीँ चाहिँ तपाईँसँग नाम जोडिन्छ क्या उहाँको, थाहा छ नि यहाँलाई किन जोडिएको यो?
हजुर, हजुर। हजुर, हो। अफकोर्स।
महतकोमा चाहिँ गलत ठहरिनु भयो। मलिका महत एकदमै ज्याद्रो लाग्यो मलाई, म धेरैचोटि भेटाएको छु मल्लिकालाई होइन, एकदम हाँसिरहने होइन, सोझो लाग्थ्यो, तर एकदम ढिट ज्याद्रो मान्छे रहेछ।
ए अँ
म माने मल्लिकाको लागि ताली। तर एउटा प्रकाश सुवेदी चुल्ठे अङ्कलको एउटा त्यो धर्म हो, उहाँको एउटा प्रोग्राम बनाउने होइन। जब जब उहाँ विदेश जानुहुन्छ, उहाँ हुनुहुन्न नि, त्यो बेलाको प्रोग्रामै चल्दैन, याद गरेर होइन।
छ।
तर जब चुल्ठे अङ्कल आउनुहुन्छ, उहाँ आएपछि फेरि प्रोग्रामले पिक लिइहाल्छ कि, अनि त्यो उहाँको धर्म हो।
भने तपाईँले खालि चुल्ठी अङ्कलको चाहिँ खालि तपाईँ सपोर्ट मात्रै गरिराख्नुहोस् होइन, अब
विरोध पनि गर्छु त, नचाहिने कुरोको विरोध पनि गर्छु त,
कहाँनिर गर्नुभयो विरोध चाहिँ?
त्यही त उहाँले तपाईँकोमा आएर चाहिँ माग्नुभयो, ल केटी माग्न आउनुभयो, ल मल्लिकासँग बिहा गर्न इच्छा छ मलाई भन्नुभयो भनेदेखि तपाईँको उत्तर के हुन्छ?
हजुर। हजुर। उहाँले? ए, अहिले चाहिँ म चाहिँ उहाँसँग मात्रै होइन कि कोहीसँग पनि बिहाको बारेमा चाहिँ सोच्नै सक्दिनँ।
तर दर्शकले चाहिँ जय सर होइन,
तर जोडी क्युट भयो भन्दैमा बिहे नै गर्नुपर्छ भन्ने जरुरी चाहिँ छैन कि।
दर्शकले चाहिँ किन सोचिरहेछन् कि, यस्तो सोचिरहेछन् कि अब पल शाह र मलिका महतको चाहिँ बिहे हुनु पर्यो, यो जोडी एकदम राम्रो छ, स्क्रिनमा पनि सुहाउँदो जोडी देखिया छ, बिहे गर्नुहोस् क्या गर्नुहोस् भने हुनुहुन्छ।
हो, त्यो मलाई त भन्छन्, मलाई मेसेन्जरमा के, मसँग होइन, पलसँग त तपाईँ नजिक हुनुहुन्छ, मल्लिकासँग नजिक हुनुहुन्छ, उनीहरू दुईजनाको बिहा गराइदिनु पऱ्यो दाइ भनेर कति मेसेज आउँछ मलाई।
तपाईँलाई भन्छन् के भन्छन्? अँ तपाईँ त्यस्तो मेसेज आउँछ?
अनमोल केसी र जसिता गुरुङको बिहा गराइदिनु पऱ्यो दाइ भन्छ,
त्यसो भए के तपाईँ लमी?
खै त्यही भन्ठाने कि सुट प्यान्ट र ढाका टोपी बनाएर लिएर अनलाइन चाहिँ म पनि लमी भाग होइन, एकदम जोडी सुहाउँछ उनीहरूको होइन।
ए होइन, जोडी राम्रो छ नि त।
जोडी मिल्यो भन्दैमा बिहा गर्नुपर्छ भन्ने जरुरी छैन क्या होइन।
को मनै छैन बिहे गर्ने, मल्लिकाको पनि मनै छैन भने उहाँले जबरजस्त बिहे गराइदिनु मिल्छ भने के?
त्यो त सोध्न पाइयो नि त, सोध्न त पाइयो नि त।
होइन, एकचोटि सोध्ने, दुईचोटि सोध्ने, त्यहाँ त 10-12 चोटि सोध्नु भएको छ कि उहाँले खालि। अब धीरज मगर र पल्सासँग चाहिँ कम्पेयर गर्ने हो त?
त्यो पत्रकारिताको उहाँको स्टाइलको पत्रकारिताको धर्म हो।
कोसँग बिहे गर्न चाहनुहुन्छ, पलसँग धीरजसँग?
जस्तै योभन्दा अगाडि हिजोको इन्टरभ्यूमा तिमीले मलाई विराज भट्टको बारेमा पेले थियो नि त, केही मबाट निस्किन्छ कि भनेर होइन, त्यस्तै हो क्या।
त्यस्तो भन्ने हो त? हजुर होइन, त्यो त मैले
तर प्रोग्राम चलाउनु पऱ्यो नि त। यदि मल्लिका महतलाई ल्याएर के छ, भात खायो, खाएँ, के के खायो, तरकारी के खायो, दालमा नुन कति कम थियो, बढी थियो कि थोरै थियो भनेर सोध्यो भने त कसले हेर्छ त्यो प्रोग्राम?
ए बाबा, त्यो उसको मेन्टलमा चाहिँ दिमागमा असर परेको भए त्यो पिएलेको कारणले गर्दा चाहिँ
त्यस्तो मान्छे जानुहुन्न, त्यस्तो मान्छे चिप्लिने प्रोग्राममा जानुहुन्न त्यसो।
पहिले नै सजग हुनु पर्यो।
तर मलिका महत सजग देख्यो नि त,
नबोलेको हुनाले चाहिँ
उहाँले चुल्ठे अङ्कलले त्यत्रोसम्म लिने ढिप्पी लाएर सोधै थियो नि त, तिमीले पनि भन्यो भने याद गरेर नम्र तरिकाले होइन, उहाँ चिप्लिनु भएन होइन।
हाँसेर नम्र तरिकाले दिनुभएको थियो एन्सर उहाँले मजाले।
उहाँले त्यो धर्म सङ्कटमा नि कति मजाले दिनुभयो। र एउटा मलाई खुसी के लाग्यो भने मल्लिका महतको म यतिकै फ्यान थिएँ नयाँ नायिकाहरूमा होइन, उहाँको र मेरो विचार ठ्याक्कै मिल्दो रहेछ। किनभने होइन, जुन त धर्म सङ्कट हुन्छ नि, जो जो फोटो देखायो होइन, मल्लिका म भाइ यो छान्थे,
तर जय सर होइन, तपाईँ त मल्लिकासँग भेट्नु भएको छ, नजिक सम्बन्ध छ, पलसँग पनि राम्रै सम्बन्ध छ होइन, अनि उनीहरूले चाहिँ के भन्छन् खासमा चाहिँ तपाईँले पनि सोध्ने प्रयास गर्नुभयो होला होइन, पल र मल्लिका बिच सम्बन्ध के छ, उनीहरूले बिहे गर्छन् गर्दैनन्, केही कुराकानी भयो कि भएन?
त्यस्तो कुरा हामी गर्दैनौँ।
गर्नु भएन,
हामी भेट हुँदा नि त्यो हाई हेलो के छ, के गर्दैछौ, यस्तो त्यही हो होइन।
तपाईँले कोट्याउनु भएन केही पनि नै?
म त्यो अरूको जीवनमा त्यो कोटाइ कोटाइ त्यो खाटा लाउने मान्छे होइन। जस्तै अरू दर्शकहरूको जे सोचाइ छ मेरो पनि त्यही सोचाइ हो। पल र मल्लिकाको जोडी एकदम दामी छ, पिएम जोडी नै भन्छन् है, पल मल्लिका राम्रो छ।
पिएम जोडी भनेर त एकदम चर्चितै छ।
धन्यवाद आशिषलाई नि धन्यवाद, सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद।
जय सर आराम त हुनुहुन्छ है?
एकदमै आराम छ।
आराम हुनुहुन्छ होइन? यो तपाईँलाई मनपर्ने पत्रकार के एकदमै प्रकाश सुवेदी को हुन्छ?
को महापत्रकार
महापत्रकार भन्नुहुन्थ्यो तपाईँले होइन?
म चाहिँ चुल्ठी अङ्कल भन्छु, तर महापत्रकार हो, नेपाली फिल्मको महापत्रकार भनेको यो
चुल्ठी अङ्कल भन्नुहुन्छ होइन? हो, तपाईँको पत्रकार महापत्रकार।
छोटा महापत्रकार चाहिँ हाम्रो अनुप भट्टराई हो।
ए तर महापत्रकारले त अलिकति
महानायक राजेश हमाल हो नेपालको।
जय सर मलाई प्रश्न पनि गर्न दिने कि?
छोटा महानायक को हो आफै डिसिजन गर्नुहोस्।
मलाई प्रश्न गर्नुहुन्छ कि आफै बोल्नुहुन्छ?
होइन, मलाई खुसी लाग्छ आशिष आयो भने, किनभने प्रायः जसो मलाई इन्टरभ्यू लिनलाई प्रायः जसो राजनीतिक विषय ल्याउँछन् क्या।
हजुर
अनि तिमीले आज म इन्टरभ्यू दिने आएर मेरो स्वर पनि सुकिरहेको छ भन्दाखेरि दाइ हामी त फिल्मको कुराहरू नि त हो नि भनेपछि ए ओके ओके भनेर बसिरहेको
त्यो चाहिँ हो है। तर यति बेला चाहिँ तपाईँको महापत्रकार होइन प्रकाश सुवेदीले चाहिँ हिजो मात्रै एउटा अन्तर्वार्तामा मल्लिका महतलाई ल्याउनु भएको थियो कि होइन?
प्रकाश सुवेदी सुल्टी अङ्कल मैले हेरेँ हेरेँ पुरै हेरेँ।
हेर्नुभयो तपाईँले पुरै भिडियो हेर्नुभयो?
म हरेक भिडियो जुनसुकै पनि हेर्छु, म स्टार्ट टु इन्डिङ 10 सेकेन्ड पनि स्किप नगरी हेर्छु।
ए पुरै हेर्नु, स्किप नगरिकन हेर्नुहुन्छ?
झन् म त्यहाँमाथि महापत्रकार चुल्ठी अङ्कलको त म होइन कुनै पनि प्रोग्राम नछुटाइ हेर्ने मान्छे हो।
तर
हिजोको प्रोग्राम अलिक छोटो भयो, अरू बेला जहिले पनि लगभग 1 घन्टा 45 मिनटको हुन्थ्यो।
छोटो भयो।
मल्लिका महत मलाई एकदमै मनपर्ने नायिका अहिले नयाँमा होइन, उहाँको चाहिँ अलिक छोटो भयो जस्तो लाग्छ।
तर महापत्रकारले त यहाँनिर चाहिँ अन्याय गर्नु पऱ्यो नि त, जबरजस्त गर्नु पऱ्यो।
किन के जबरजस्त
अनि मैले जबरजस्त के भन्नु न, कसैको बिहे गर्नै मन छैन कसैलाई होइन, जबरजस्ती बिहे गराइदिन खोज्ने, भिडाइदिन खोज्ने
के कसलाई मल्लिकालाई कहाँनिर गरेको छ?
मल्लिकालाई। तपाईँले त्यो अन्तर्वार्ता हेर्नु भएन?
हेरी पुरै हेरी, कहाँनिर भन त?
पुरै हेर्नु भएन? पल शाहको त्यहाँ नाम आएको थियो, फोटो देखाएको थियो।
त्यो फोटो देखाएको थियो।
अनि पल शाहसँग सम्बन्ध के हो तपाईँको, किन गर्न मिल्दैन?
ए
अनि मल्लिकाले आफैले भन्नुभएको छ ग्रह उहाँकोसँग मेरो एकदमै जुट छ, राम्रो छ होइन, त्यस कारणले गर्दा चाहिँ फेरि म्युजिक भिडियोको लागि ठिक छ भन्नुभयो। भन्दा भन्दै पनि जबरजस्त बिहे चाहिँ तपाईँले किन गर्नुहुन्न त, खासमा के छ तपाईँहरूको सम्बन्ध भनी गर्नुहुन्छ क्या?
बिहेमा अलिकति पेल्नु हो भन्नु खोजेँ।
हजुर
त्यो मतलब यो हो, किनभने होइन अब चुल्ठी अङ्कलले जुन प्रोग्राम दुईवटा चलाउनुहुन्छ, the Prakash Subedi so अनि के अरे रजत पट, फिल्मी प्रोग्रामहरूमा सबभन्दा बढी चल्ने प्रोग्राम भनेको उहाँकै हो।
हजुर हजुर।
कारण किनभने उहाँले केही न केही एउटा फन्डा निकाल्नुहुन्छ नि त। जस्तै यदि त्यो इन्टरभ्यू मैले पुरै हेरेको छु, म कसरी भन्न सक्छु भने अब म त्यो अलिकति बिर्सिएको थिएँ मैले होइन। मल्लिका महत एकदम मान्छेले अलिक कम बोल्छ, सोझी छ भन्थ्यो होइन, धेरै बाठी लाग्यो मलाई होइन। उहाँ चिप्लिनु भएन,
तपाईँले हेर्नु ए अँ चिप्लाउनु खोज्दै हुनुहुन्थ्यो अङ्कलले
उहाँले चिप्लाउन खोज्दै हुनुहुन्थ्यो, त्यही भएर त चिप्लेटी अङ्कलले भन्छ नि कतिले।
भन्छन्,
तर मल्लिका महत चिप्लेन। यदि चिप्लिहाल्यो भए त उहाँलाई एउटा टाइटल पाउँथ्यो, थम्बनेलको लागि राम्रो शीर्षक पाउँथ्यो, त्यो कारणले हो त्यो होइन।
भनेपछि गलत ठहरिनु भयो।
मल्लिका महतकोमा चाहिँ गलत ठहरिनु भयो। मल्लिका महत एकदमै ज्याद्रो लाग्यो मलाई। म धेरैचोटि भेटाएको छु मल्लिकालाई होइन, एकदम हाँसिरहने होइन, सोझो लाग्थ्यो, तर एकदम ढिट ज्याद्रो मान्छे रहेछ।
ए अँ
म माने मल्लिकाको लागि ताली। तर एउटा प्रकाश सुवेदी चुल्ठी अङ्कलको एउटा त्यो धर्म हो, उहाँको एउटा प्रोग्राम बनाउने होइन। जब जब उहाँ विदेश जानुहुन्छ, उहाँ हुनुहुन्न नि, त्यो बेलाको प्रोग्रामै चल्दैन, याद गरेको छैन।
छ
तर जब चुल्ठी अङ्कल आउनुहुन्छ, उहाँ आएपछि फेरि प्रोग्रामले पिक लिइहाल्छ कि। अनि त्यो उहाँको धर्म हो।
भने तपाईँले खालि चुल्ठी अङ्कलको चाहिँ खालि तपाईँ सपोर्ट मात्रै गरिराख्नुहोस् होइन। अब
विरोध पनि गर्छु त, नचाहिने कुरोको विरोध पनि गर्छु त।
कहाँनिर गर्नुभयो विरोध चाहिँ?
पहिला त्यत्रो लफडा परायो मेरो थाहा छैन,
लफडा पर्यो त्यो बेलामा पर्यो।
तर एउटा राम्रो चिजलाई राम्रो त भन्नु पऱ्यो नि। म नेपाली फिल्मको महापत्रकार भनेको प्रकाश सुवेदी हो। ल कसैले मेरो अगाडि आएर च्यालेन्ज गरोस्, त्यसलाई जवाब दिने काम मेरो हो, उहाँ नै हो।
ए बाबा पल शाहको मनै छैन बिहे गर्ने, मल्लिकाको पनि मनै छैन भने उहाँले जबरजस्त बिहे गराइदिनु मिल्छ भने के?
त्यो त सोध्न पाइयो नि त, सोध्न त पाइयो नि त।
होइन, एकचोटि सोध्ने, दुईचोटि सोध्ने, त्यहाँ त 10-12 चोटि सोध्नु भएको छ कि उहाँले खालि। अब धीरज मगर र पल शाहसँग चाहिँ कम्पेयर गर्ने हो त?
त्यो पत्रकारिताको उहाँको स्टाइलको पत्रकारिताको धर्म हो।
कोसँग बिहे गर्न चाहनुहुन्छ, पलसँग धीरजसँग, त्यस्तो भन्ने हो त?
जस्तै योभन्दा अगाडि हिजोको इन्टरभ्यूमा तिमीले मलाई विराज भट्टको बारेमा पेले थियो नि त, केही मबाट निस्किन्छ कि भनेर होइन, त्यस्तै हो क्या।
हजुर होइन, त्यो त फेरि
तर प्रोग्राम चलाउनु पऱ्यो नि त। यदि मल्लिका महतलाई ल्याएर के छ, भात खायो, खाएँ, के के खायो, तरकारी के खायो, दालमा नुन कति कम थियो, बढी थियो कि थोरै थियो भनेर सोध्यो भने त कसले हेर्छ त्यो प्रोग्राम?
ए बाबा त्यो उसको मेन्टलमा चाहिँ दिमागमा असर परेको भए त्यो पेलेको कारणले गर्दा चाहिँ
त्यस्तो मान्छे जानुहुन्न, त्यस्तो मान्छे चिप्लिने प्रोग्राममा जानुहुन्न त्यसो भए।
पहिले नै सजग हुनु पर्यो,
तर मल्लिका महत सजग देख्यो नि त।
नबोलेको हुनाले चाहिँ
उहाँले सुल्टी अङ्कलले त्यत्रोसम्म लिडे ढिप्पी लाएर सोधै थियो नि त, तिमीले पनि भन्यो भने याद गरेर नम्र तरिकाले होइन, उहाँ चिप्लिनु भएन होइन।
हाँसेर नम्र तरिकाले दिनुभएको थियो एन्सर उहाँले मजाले।
उहाँले त्यो धर्म सङ्कटमा नि कति मजाले दिनुभयो। र एउटा मलाई खुसी के लाग्यो भने मल्लिका महतको म यतिकै फ्यान थिएँ नयाँ नायिकाहरूमा होइन, उहाँको र मेरो विचार ठ्याक्कै मिल्दो रहेछ। किनभने होइन जुन त धर्म सङ्कट हुन्छ नि, जो जो फोटो देखायो होइन, मल्लिका म भाइ यो छान्थेँ, मल्लिका महतले त्यही छान्यो।
भने तपाईँलाई मनपर्ने कारण चाहिँ त्यो हो।
सबै के होइन, कुरा पनि मिल्दो रहेछ भन्ने भयो नि त। म धर्म सङ्कट हेर्दाखेरि होइन, अरूले रमाइलोको लागि हेर्छन् होइन, म चाहिँ होइन मसँग कतिको विचार मिल्दो रहेछ भनेर हेर्छु कि।
सम्बन्ध ठिक छ नि जयसँग, भने सम्बन्ध ठिक छ नि मल्लिकासँग,
ठिक छ, एकदम मल्लिका एकदम राम्रो प्यारी मान्छे हो एकदम।
पलसँग पनि ठिक छ, पलसँग।
पलसँग एकदम राम्रो जोडी छ, पल पनि क्युट छ, मल्लिका पनि क्युट छ।
अनि दर्शकले चाहिँ किन
उनीहरूले खेलेको गीत त्यो के अरे फुलबुट्टे सारी भन्ने आम्मा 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 करोडौँ करोड भ्युज छ, 3 करोड नेपाली भाषामा खै कति करोड छ, बढी होला अझ नआयो होला, मैले नहेरेर धेरै भयो।
पहिलो पहिलो गीत त त्यही हो, फुलपट्टि सारी 6-7 करोड छ, 10 करोड जति कति छ।
एकदम क्युट जोडी।
तर दर्शकले चाहिँ जय सर होइन,
तर जोडी क्युट भयो भन्दैमा बिहे नै गर्नुपर्छ भन्ने जरुरी चाहिँ छैन कि।
है दर्शकले चाहिँ किन सोचिरहेछन् कि यस्तो सोचिरहेछन् कि अब पल शाह र मल्लिका महतको चाहिँ बिहे हुनु पर्यो, यो जोडी एकदम राम्रो छ, स्क्रिनमा पनि सुहाउँदो जोडी देखिया छ, बिहे गर्नुहोस् क्या गर्नुहोस् भने भने हुनुहुन्छ।
हो, त्यो मलाई त भन्छन्, मलाई मेसेन्जरमा के मसँग होइन, पलसँग त तपाईँ नजिक हुनुहुन्छ, मल्लिकासँग नजिक हुनुहुन्छ, उनीहरू दुईजनाको बिहा गराइदिनु पऱ्यो दाइ भनेर कति मेसेज आउँछ मलाई।
तपाईँलाई नि भन्छन्, के भन्छन्? तपाईँलाई त्यस्तो मेसेज आउँछ?
अनमोल केसी र जसिता गुरुङको बिहा गराइदिनु पऱ्यो दाइ भन्छ,
त्यसो भए के तपाईँ लमी?
खै त्यही भन्ठाने कि सुट प्यान्ट र ढाका टोपी बनाएर लिएर अनलाइन चाहिँ म पनि लमी भाग होइन, एकदम जोडी सुहाउँछ उनीहरूको होइन।
ए होइन, जोडी राम्रो छ नि त।
जोडी मिल्यो भन्दैमा बिहा गर्नुपर्छ भन्ने जरुरी छैन क्या होइन। जस्तै इन्डियामा शाहरुख खान र काजोलको जोडी सबले मन पराउँछ त, तर बिहा कोसँग भयो?
हो।
अजय देवगनसँग भयो होइन, त्यस्तै त हो नि।
भनेपछि यहाँनिर चाहिँ जुन मल्लिका महतले भनेको कुराहरूलाई चाहिँ तपाईँ एकदमै 100% चाहिँ सहमतिमा हुनुहुन्छ।
म एकदम सहमतिमा छु, ऊ चिप्लेन, मलाई भनिहालेँ, उसको र मेरो विचार पनि मिल्दो रहेछ। अझ त्यो लास्टको धर्म सङ्कटमा राजा कि राष्ट्रपति भन्दाखेरि होइन, त्यहाँ चाहिँ के भन्छ उसले, किनभने मल्लिका त भर्खर 24-25 वर्षको मान्छे हो होइन, राजा शासन त खासै उसले देखेन।
हो हो।
तर पनि मलाई मनमा के थियो भने सबै मिलिसकेको थियो धर्म सङ्कटमा, कुन कुन छान्छ कुन कुन स्किप गर्छ नि मैले भनिरहेको थिएँ क्या, हामी ग्रुपमै बसेर हेरिरहेको थियौँ, मैले भनेको मिल्छ त्यो।
तपाईँले भनेको त ज्योतिष नै हो क्या हो है
अनि के अरे तिम्रै प्रोग्राममा रेखा थापाले छोरी पाउँछ भन्ने मान्छे म होइन,
भन्नुभएको थियो, पायो। तपाईँ झटारो हान्नुभयो होला, झटारो।
होइन छोरी पाउँछ मलाई थाहा हुन्छ क्या।
ए पहिले थाहा हुन्छ?
सलोन र करिश्माको मेरो भतिजको सबले छोरो पाउँछ भने होइन, मै मात्र एक्लै थिएँ होइन त्यो।
अनि के जादु छ तपाईँसँग चाहिँ, तपाईँले भनेकै मिल्नुपर्ने?
खै मलाई एउटा मेरो यो सिक्स्थ सेन्स चाहिँ अलिकति तगडै छ होइन। अनि त्यो राजा र राष्ट्रपति भन्ने बेलामा नि त्यहाँ अरू पनि साथीहरू यसमा चाहिँ अब अलिकति टाइम ल्याएको थियो कि मल्लिकाले, अनि मेरो साथीहरू के भन्छ उसले राष्ट्रपति छान्छ भने 100% ग्यारेन्टी राजा छान्छ भन्दा कि मैले नभन्दै राजा छाने कि, किनभने अहिलेको यो प्रजातन्त्र लोकतन्त्र गणतन्त्र भन्छन् होइन, गणतन्त्रमा बोल्न पाउँछ भन्छ, तर बोल्न पाउने चाहिँ राजनीतिक झोले झान्टेले मात्र रहेछ, अरूले बोल्यो भने जेल जानुपर्छ यहाँ होइन।
ए ए तर जय सर तपाईँ
त्यही भएर मलाई त राजै ठिक लाग्थ्यो होइन, राजै आओस्, प्रजातन्त्र होस्, राजासहितको प्रजातन्त्र होस् भन्ने मान्छे हो कि म। मल्लिका महतले पनि भर्खर 24 वर्ष 25 वर्षको मान्छेले होइन राजै मनपर्छ भन्दा ए मलाई ताली बजाएको मैले।
त खुसी हुनुभयो नि। तर जय सर होइन, तपाईँ त मल्लिकासँग भेट्नु भएको छ, नजिक सम्बन्ध छ, पलसँग पनि राम्रै सम्बन्ध छ होइन, अनि उनीहरूले चाहिँ के भन्छन् खासमा चाहिँ तपाईँले पनि सोध्ने प्रयास गर्नुभयो होला होइन, पल र मल्लिका बिच सम्बन्ध के छ, उनीहरूले बिहे गर्छन् गर्दैनन्, केही कुराकानी भयो कि भएन?
त्यस्तो कुरा हामी गर्दैनौँ।
गर्नु भएन।
हामी भेट हुँदा नि त्यो हाई हेलो के छ के गर्दैछौ यस्तो त्यही हो होइन।
तपाईँले कोट्याउनु भएन केही पनि नै?
म त्यो अरूको जीवनमा त्यो कोटाइ कोटाइ त्यो खाटा लाउने मान्छे होइन। जस्तै अरू दर्शकहरूको जे सोचाइ छ मेरो पनि त्यही सोचाइ हो। पल र मल्लिकाको जोडी एकदम दामी छ, पिएम जोडी नै भन्छन् है, पल मल्लिका राम्रो छ।
पिएम जोडी भनेर त एकदम चर्चितै छ।
तर पलको जोसँग खेल्दा पनि राम्रो देखिन्छ।
पलले केही भन्नुहुन्न
पल यस्तो मान्छे हो कि होइन, ऊ आलु हो क्या पल चाहिँ जहाँ पनि मिल्न सक्छ क्या।
जता पनि होइन। तपाईँले पूजा शर्माको स्टाइल चोर्नुभयो है, पूजा शर्माले आलु भन्नुहुन्थ्यो,
किन मैले त हेरेको छैन, मेरो चाहिँ उसले चोर्यो होला।
तपाईँको चाहिँ हो अस्तिको इन्टरभ्यूमा पल त आलु हो कि जता पनि मिसिने, जतासँग जोसँग नि
तिम्रो अस्तिको इन्टरभ्यू भने त्यो चाहिँ मैले हेर्नु पाएको छैन होइन, तर मैले त जमानामै भने भने पल किन जोसँग नि मिल्न सक्छ क्या।
जमाना
ऊ एउटा
जति झगडा परे पनि, दुश्मनी भए पनि उहाँ मिल्ने तयार हुनुहुन्छ।
दुश्मन कुरा छोडिदिनु, अस्ति भर्खर के अरे फर्की फर्किएर पूजा सार्की जुध्यो होइन, पूजा सार्की र फर्की फर्की जुध्यो।
हजुर,
पल शाह यस्तो एउटा कलाकार जसले होइन फर्की फर्कीको पोस्टरसँग चेयर हान्यो कि।
सपोर्ट गर्नुभयो हो।
पल भनेको आलु हो क्या, जुन तरकारीसँग नि मिल्ने, र उसको मल्लिकासँग मात्र होइन क्या, जो छ जो उसँग म्युजिक भिडियो खेल्यो त्यहीसँग जोडी सुहाएको लाग्छ क्या। अहिले त्यो विराजको फिल्ममा हिरोइन खेलिरहेको छ नि के अरे सनिसा भट्टराई, उसँग नि त्यो सुरुमा ऊ जेलबाट निस्केपछि तिनवटा गीत गराएको थियो नि, को तिनवटा गीत लगातार आएको थियो, कस्तो जोडी मिलाएको थियो।
सनिसा पहिलो गीत त्यसै पनि खेल्नु भएको थियो।
त्यहाँ पनि सनिसासँग बिहार चाहिँ क्या भनेर कमेन्ट आउँथ्यो। भने मतलब पल आलु हो होइन, ऊ जोसँग नि मिल्न सक्छ।
भनेपछि
पल भनेको एउटा जोसँग फेरि ऊ केटीसँग मात्रै मिल्ने होइन नि, केटाहरूसँग नि मिल्छ क्या, ऊ जोसँग नि मिल्ने मान्छे हो।
है
त्यो जुरी ठाकुर हेर त अहिले दुबईमा पुरा नौका बिहार गर्दै होइन, पुरा भिडियो फोटो हालिरहेको छ।
तपाईँले पनि हालिराख्नु भएको थियो भिडियो है?
जुरी एकदम भाग्यमानी यार, मैले हालेको थिएँ, जुरीले मलाई पठाइदिएको थियो, मोबाइल टिभीमा सोध्छ भिडियो हेर्नु होला।
ए अँ है, विज्ञापन गरिदिइहालौँ।
दुबईको सोमा कहिले कता गएर आउँछ। अहिले जुरी यतिकै नै चिनिरहेको मान्छे थियो, मसँग हिँड्दा पनि चिनिरहेको मान्छे थियो होइन। पल शाहसँग हिँडेपछि जुरी समेत अहिले हाई हाई भइसक्यो। पल भनेको जुरीसँग नै मिल्ने रहेछ नि त।
तर अहिले पलशाहसँग चाहिँ सम्बन्ध तपाईँको राम्रो छैन भन्छन् होइन, साँच्चीकै हो?
कसले भने
होइन भनिदिनुहोस्, क्लियर पारिदिनुहोस् के छ
पल शाहसँग मेरो सम्बन्ध नराम्रो भए भए उनीहरूले दुबईबाट भिडियो खिची खिची मलाई पठाउँछ, मोबाइल टिभीमा हाल्नुहोस् दाइ भनेर।
भने सम्बन्ध चाहिँ एकदम ठिक छ, राम्रै छ।
पल शाह के भन्नु, अहिले जति पनि हिरोहरू छन् नि त्यसमा म जहिले पनि होइन एकदम प्रायःको म फ्यान छु होइन, पल शाह झन् अझ बढी फ्यान छु कि। उसको फिल्मको मात्र फ्यान होइन, म्युजिक भिडियोको मात्र फ्यान होइन, म उसको अन्य कामको पनि फ्यान हो कि। त्यो कारणले मलाई पल शाह एकदमै मनपर्छ र पलले पनि मलाई एउटा गार्जेनको रूपमा लिन्छ।
त्यो कारणले
पललाई भेट्दाखेरि सोधे हुन्छ नि, बिचमा एकचोटि आएको थियो, अब एउटा तिमीले सोध्नु खोजेको मैले बुझेँ, बिचमा मैले एउटा स्ट्याटस हालेको थिएँ, कति मान्छे त्यहाँलाई झुकेको थियो, मेरो एउटा समूहसँग मेरो लफडा परिरहेको थियो।
होइन। अब
त्यो सायद मैले अस्तिको इन्टरभ्यूमा पनि भनेँ क्या है, तिम्रो इन्टरभ्यूमा भनेको थिएँ होला थिएँ।
खै के भन्नुभएको थियो?
म काँक्रे भन्ने ठाउँमा हुँदाखेरि, सुटिङमा हुँदाखेरि एउटा समूहसँग मेरो एकदम द्वन्द्व चलिरहेको थियो। अनि तिनीहरूले एकदम उ गर्दाखेरि मैले साला बाल बलात्कारी ग्याङ हो, तिमीहरूलाई काठमाडौँ आउन साथ ठिक पार्छु भन्दा थिएँ। अनि त्यहाँ पलका फेक फ्यानहरू के, ए हाम्रो पललाई यसो भन्ने उसो भन्ने भन्छ।
जङ्गी हेर्नुहोस् ल।
मेरो त्योभन्दा अगाडिको स्ट्याटसहरू हेरे हुन्छ नि मेरो कोसँग परिरहेछ भनेर। त्यो पलसँग मेरो कोसँग कोस त्यो लफडामा सम्बन्धै छैन। अनि त्यसमा
भनेपछि सम्बन्ध अर्कैको कुरो हो, अनि यहाँ आएर जोडियो।
त्यो मेरो फेसबुकमा भने सबलाई थाहा छ मैले कसलाई भने भनेर। अनि पछि त्यही कुरा लिएर त्यो फेसबुक हेरेर थाहा हुन्छ, त्यो गइसकेको कुरो म डिलिट गर्ने मान्छे होइन।
कसलाई भनेर भनिदिनुहोस् त।
एउटा चर्चित व्यक्ति चाहिँ एउटा नेपालमा छन्, ऊ चाहिँ स्ट्याटस हाल्ने डिलिट गर्ने गर्छ, म कहिले पनि गर्दिनँ त्यस्तो होइन। अहिले पनि छ गरेर हेर्दा हुन्छ होइन। पछि त्यही चिजलाई लिएर पल र हामी होइन भेट हुँदा हाँसेको थियौँ कि।
होइन, तपाईँलाई मनपर्ने पनि हुनुहुन्छ नि उहाँ त होइन, तपाईँले एकदम रुचाउनु भएको
मेरो त गुरु हो, मेरो धेरै कुरामा गुरु हो, नाम नभन्नु सक्दैन,
हो र? धेरै कुरामा गुरु।
धेरै कुरामा गुरु, म एकदम उहाँलाई आदर गर्छु। मैले धेरै पहिलाको इन्टरभ्यूमा रिस उठ्दाखेरि एउटा कुरो, खुस उठ्दाखेरि एउटा कुरो भन्ने मान्छे म होइन होइन। मेरो घरमा पूजा कोठा हुन्छ नि, पूजा कोठामा त्यो मान्छेको पनि फोटो राखेर पूजा गर्छु अझ पनि भगवान् सँगसँगै होइन त्यो व्यक्तिको नाम फोटो पनि राखेर होइन, नाम नभन्नु मान्छेलाई थाहा छ।
अझै पनि भनिदिनुहोस् न नाम। नाम भनिदिनुहोस् न त।
मेरो धेरै कुरामा गुरु हो। उहाँ नभए होइन म सायद अहिले हुन्थेँ कि हुन्न थिएँ त्यो पनि थाहा छैन, सायद म मरिसकेको हुन्थेँ होला।
ए
अनि अर्को कुरो, पहिला म कति दारू मास्टर थिएँ थाहा छ नि, मेरो रक्सी छुडाउनमा नै एकदम प्रमुख हात उहाँकै छ।
थाहा छ।
तर बेला बेलामा लफडा पार्नुहुन्छ होइन, लफडामा नपर्नु, तपाईँ ठुलो हुने मान्छे हो होइन।
ए फोटो पनि छ अझै नि तपाईँको घरमा?
यो छ नि मेरो पूजाको कोठामा आएर हेर न, तिमीहरू त घरमा आइरहन्छौ त, आ बेला हेर न, मैले ढाँटाएन साँच्चीकै छ।
ए हो, साँच्चीकै छ?
त्यो मान्छेको नि छ। अर्को एउटा मैले टिकटकको पनि होइन पुरा काला पत्थर ल्याएर त्यसमा चाँदी मोडेर टिकटकको समेत पूजा गर्छु।
ए
म गुण कहिले पनि बिर्सिन्न। मैले पलको बारेमा पनि धेरै भनेको छु होइन, पललाई पनि थाहा छ होइन। पल शाहको गुण मलाई के थाहा छ, मेरो धुम्फो फिल्म चल्दै थियो,
हजुर,
मेरो फिल्ममा खेल्ने मान्छेहरूले फिल्म चल्ने बेला पोस्टर सेयर गरेका थिएनन्, गीत सेयर गरेका थिएनन्, टेलर सेयर गरेका थिएनन्, पल शाहले सेयर गर्थ्यो कि।
पल साह्रै सेयर गर्नुभयो।
धुम 3मा भयो, हिरो नम्बर 1मा भयो।
अनि यस्तो राम्रो व्यक्तिलाई होइन,
म गुण भनेपछि होइन, गुण भनेको तिरेर तिर्ने चिज होइन कि। मान्छेले भन्छ पलको कति सपोर्ट छैन, पल जतिको मान्छे हुनलाई होइन धेरै गाह्रो छ।
घमण्ड छैन है पलमा चाहिँ कति घमण्ड छैन,
मान्छे यतिकै हिरो बन्दैन क्या, मान्छे कोही कोही पैसाले हिरो बन्ला
धेरैले घमण्डी भन्छन् नि होइन,
भन्नेले भन्छन् होइन। एउटा कुरो म हिरोको एउटा भन्दैछु क्या, चाहे बलिउड होस् चाहे हाम्रो नेपाल फिल्म इन्डस्ट्री होस् होइन, हिरो हुन्छ नि, हिरो त बन्छन् फिल्ममा होइन, त्यही मान्छे मात्र लङ लास्टिङसम्म टिक्छ जो साँच्चीकै रियल जिन्दगीमा पनि हिरो हुन्छ क्या।
गुण एक्ज्याक्टली समाजसेवा
याद गर, यहाँ कहीँ म यो समाजसेवाको मात्र कुरा होइन क्या, अनेक त्यसमा धेरै कुरा हुन्छ क्या, धेरै कुरा हुन्छ त्यसमा होइन, धेरै चिज हुन्छ।
के के हुन्छ त्यसमा चाहिँ?
त्यो इन्टरभ्यू 2 घन्टा 4 घन्टा जान सक्छ त्यो भन्दाखेरि होइन, त्यो चिज फेरि सिकेर सिक्ने चिज होइन क्या, त्यो जन्मजातै हुन्छ क्या। कति मान्छे फिल्ममा हिरो, कति मान्छे चलिरह पनि रह होलान् होइन, धेरै फिल्म पनि पाइरह होलान्, तर तिनीहरू कुनै न कुनै दिन सिद्धिन्छ सिद्धिन्छ। तर पल शाह भनेर यस्तो मान्छे होइन, हेर्दै जानु होइन, पल शाह बुढो हुन्जेलसम्म पनि के, बुढो हुन्जेलसम्म पनि होइन ऊ फिल्म इन्डस्ट्रीमै हुन्छ, ऊ नेपालमै हुन्छ, उसले नेपाल पनि छोड्दैन, म ग्यारेन्टी ठोकेर भनिदिन्छु।
त्यही भएर चाहिँ त्यसो
ऊ पनि जयकिसन बस्नेत जे हो पल शाह पनि त्यो हो, हाम्रो कुरा यतिकै मिले होइन कि।
त्यही भएर चाहिँ पल शाहले चाहिँ राजा चाहिँ भनेकै रहेछ कि होइन?
राजा।
राजा भन्नु कारण चाहिँ त्यही रहेछ होइन त, किङ
उसको फ्यानहरूले त राजै भन्छ नि पललाई, ऊ शाह पनि हो होइन, राजखानदान पनि हो।
होइन? अनि
अनि कैयौँ मान्छे हुन्छ नि, चाहे बलिउडमा चाहे हाम्रो नेपालमा होस् होइन, कैयौँ मान्छेहरू फिल्म खेलेर हिरो बनाएको हुन्छ नि, नाम भन्दिनँ चित्त दुख्लान होइन, तर आफै दर्शकले पत्ता लगाउनु होइन।
हजुर।
फिल्म खेला हुन्छन्, दुईवटा खेला होलान्, एउटा खेला होलान्, पाँचवटा खेला होलान्, 10वटा खेला होलान्, तर घरमा बसिरहेको हुन्छन् कि हराइसके। किन तिनीहरू रियल लाइफमा हिरो थिएनन् कि। पर्दामा आएर डायलग राम्रो डायलग बोल्दैमा, फाइट खेल्दैमा, गीतमा नाच्दैमा कोही पनि यत्र पनि हिरो बन्दैन क्या। रियल लाइफमा हिरो हुन सक्नुपर्छ होइन। पल शाह पनि होइन,
यसको मतलब चाहिँ पल शाह पनि रियल लाइफमा चाहिँ एकदमै हिरो नै हुन् होइन, अरू चाहिँ होइनन्।
पल शाह रियल लाइफमा नि हिरो। अरू पनि छ, अनमोल केसी छ, अनमोल केसी पनि होइन, ऊ पनि होइन, हेर्दै जानुहोस् होइन, पछि बुढो हुन्छ, बुढो भएपछि अब हिरै खेल्नुहुन्छ पनि छैन क्या, तर ऊ फिल्म लाइनमा टिकिरहेको हुन्छ कि, हराउँदैन, दर्शकले दिँदैन क्या,
ए ए बाउको रोल पनि हुनसक्छ होइन, दाइको।
जे पनि हुनसक्छ। मलाई हराउनु दिएको छैन कसैले
तपाईँ त बुढो हुनु नै भएको छैन नि, भर्खर त 35 आउनुभयो।
भने मतलब अहिले नयाँ मेकरहरूले मलाई लिँदैनन् नि त, तर कोही न कोही मेरो साथीहरू आइरहेको हुन्छ, कोही म्युजिक भिडियो खोलाउन आइरहेको हुन्छन्, कोही सिरियलको अफर लिएर आइरहेको हुन्छ। सिरियल चाहिँ मैले अहिले गराएको छैन, म आफ्नै एउटा सिरियल लिएर आउँदैछु खतरनाक, त्यो पछि आउँदैछ। 5 भागको सुटिङ पनि गरिसक्यौँ, तर अहिले प्रसारण गरिने फेरि कन्टिन्यू दिनु पऱ्यो होइन। अहिले फेरि म फेरि भदौबाट आजकी बुहारी भन्ने फिल्मको सुटिङ गर्दैछु होइन।
फिल्म छ। ए
त्यसपछि अर्को दुई चारवटा फिल्म छ, त्यो कारणले गर्दाखेरि अहिले फ्री टाइममा गर्ने हो सिरियल भनेको होइन। मलाई पनि हराउनु दिँदैन क्या मान्छेहरूले, कि गीत ल्याइदिरहेको हुन्छ। योपालि तिज आइरहेको छ, तिज भने केटी हो, मैले 14वटा गीतको सुटिङ भ्याइसकेँ, अर्को 25-30वटा गीत त सुटिङ गर्ने बाँकी छ। अनि फिल्ममा नि कोही न कोही आइरहेको हुन्छन्, जस्तै आजकी बुहारी नेपालका पुराना राजेश हमाल दाईको पालाको मान्छे मदन ताम्राकार,
मटन।
आजकी बुहारीमा लिड रोल मलाई लियो। फेरि बुहारी चाहिँ म होइन है, फेरि बुहारी अर्कै छन् होइन, तर लिड रोलमा म छु होइन।
त्यहाँ छुट्टै होला कहानी।
त्यही भएर पल शाह भनेको, अनमोल केसी भनेको होइन, एकदम साँच्चीकै जीवनमा पनि हिरो हो क्या। अरू पनि छन्,
त्यसो भए पल शाह र मलिका महतको जोडी सबैले रुचाइसकेपछि जय सर होइन, उनीहरू चाहिँ सँगै फिल्ममा चाहिँ किन नबाँधेका?
निर्माताले लिनु पऱ्यो नि त,
निर्माताले किन मानेनन्? जोडी राम्रो छ, चर्चामा छ भनेर चाहिँ लिनु।
नजुर्या होला, लिन त किन नचाहनु। पल र मल्लिकाले मलाई डेढ दिवस ल भोलिबाट फिल्म सुरु गरिदिन्छु,
हो,
काठमाडौँको 4 आना जग्गा हानिदिन्छु, सुरु गरिदिइहाल्छु।
पल र मल्लिकाले खेलाउनुहुन्छ नि।
उनीहरूले डेट दियो भने छ नि, कुरा गर्नु पऱ्यो, म आफै गरिहाल्छु नि भने म त्यति रेडी छु भने नि, म जस्तो मान्छे अरू पनि धेरै रेडी छन् नि।
ए म कुरा गरिदिउँ? ए त्यसो भने त घाटामा जाँदैन फिल्म।
घाटा त अब त पछि फिल्मको कस्तो बन्छ त्यो अनुसारले हुन्छ होइन, जस उनीहरूको जोडी सुहाउँछ। मलाई यो फिल्ममा पल र मल्लिकालाई किन सँगै नलाई म अचम्म लागिरहेको छ कि गीत त्यत्रो हिटहरू छ।
त्यही त अहिलेसम्म त हेर्नु न, 4-5 वर्ष भइसक्यो।
अनि मल्लिकाको नयाँ फिल्म आउँदैछ सतीदेवी, मेरो एकदमै आदरणीय मित्र लक्ष्मण सुवेदीको होइन, सतीदेवी सबले हेर्नु होला।
पत्रकार
तिमीले चुल्ठी अङ्गालो कुराहरू त्यो सतीदेवीको लागि गएको त हो नि।
प्रमोसनको लागि जानुभएको थियो
सतीदेवी जस्तो फिल्म अझ विशेष गरी नारीहरूले हेर्नै पर्छ,
है।
किनभने होइन
छोरा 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 भन्ने होइन, छोरी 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 भन्ने।
आउनु लागि आज कति गते हो, कति गते हो आज?
आज तपाईँको ठ्याक्कै 3 गते, 3 गते,
3 गते।
3 कि 4?
3 गते आज।
आउनु लागि 7 गतेबाट चल्दैछ दुइटा एकदम 3 होइन 4 हो आज,
4 हो, 3
3 हो दाइ।
हेर त
हो, 3 हो त्यही। हिजो 2 गते, आज 3 गते।
ल 3 भयो नि 4 भयो पनि होइन, ए ल 3 भयो नि 4 भयो नि 7 गते, यही 7 गतेबाट होइन दुइटा गजबको फिल्म आउँदैछ, नमेटिने घाउ, सतीदेवी।
आज जनै पूर्णिमा हो नि त 3 गते। सतीदेवी
यस्तो फिल्म चलेन भने अनि के फिल्म बनाउनु यार?
है,
मान्छेहरूले भन्छ नि के अरे होइन, सन्देशमूलक फिल्म बनेन, खालि कमर्सियल फिल्म बन्यो, मसला फिल्म बन्यो, त्यही त दर्शक यहाँ आउँदैन।
त्यस्तो फिल्म चल्दै चल्दैन दाइ। अनि सन्देशमूलक त फिल्मै चल्दैन।
सतीदेवी जस्तो फिल्म चल्नु पऱ्यो नि नेपालमा, नमेटिने घाउ जस्तो फिल्म चल्नु पऱ्यो नि। नमेटिने घाउको ट्रेलरको मैले कमेन्ट पढाएँ, गाली बाहेक केही छैन
हो नि, यस्तो पनि हुन्छ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ।
होइन। त्यसमा केपी ओली, माधव नेपाल को को खेलेको छ नि त।
हजुर, राजनीति
राजनीतिक मान्छेले चाहिँ फिल्म खेल्न नआउने हो र? केपी ओलीलाई चुनावमा उठ्दा चाहिँ तपाईँहरूले भोट हालेर पठाउनु भएको छ त।
अनि
उहाँकै पार्टी एमाले अहिले सबभन्दा बढी भोट ल्याउने पार्टी त एमाले हो नि त, सिट पो काङ्ग्रेसको बढी हो त, सबभन्दा पपुलर मत त एमाले पाएको हो।
ल्याएर हो हो
अनि उहाँले एउटा सन्देशमूलक फिल्म खेल्नुभयो नमेटिने घाउ। देशको प्रधानमन्त्री अस्ति डबिङ गर्न आइरहनु भएको थियो यिनै हाम्रै अफिस मुनि, एउटा फिल्मप्रतिको माया हो नि केपी ओलीको।
हो, अनामनगरमा हो
अनि केपी ओली खेल्यो भनेर, माधव नेपाल खेल्यो भनेर त्यो के अरे कमेन्टभरि त्यो गाली गरेर देखेर मलाई लाज लाग्यो क्या। सन्देश हेर्नु पऱ्यो नि त, एउटा एसिड भिक्टिमहरूको कथा बोकेको छ 33 जनाको, उनीहरूको न्यायको लागि फिल्म बनाएको छ रमित ढुङ्गानाले।
हो
नमेटिने घाउ नहेरिदिने, सतीदेवी लक्ष्मण सुवेदीले उहाँ महिलाहरूको हक हितको लागि आवाज उठाएको छ। सतीदेवी नहेर्ने भएपछि अनि के हुन्छ त्यहाँ? म त नमेटिने घाउ र सतीदेवी होइन, फर्स्ट डे फर्स्ट सो हेर्छु के।
हस् जय सर, हेर्नुहुन्छ होइन त? हस् जय सर, समय समाज हजुरलाई धन्यवाद सर।
धन्यवाद, नमस्ते। के के बोलेँ आफूले पनि थाहा छैन। अब नराम्रो कमेन्ट गर्नेहरूले गर्दै गर्नु होला, राम्रो कमेन्ट गर्नेहरूले पनि नराम्रो काम मुनि गरेर तिनीहरूलाई दनक दिनु होला। मलाई माया गर्नेहरूले चाहिँ यो क्यामेरा खिचिरहेको थियो कि थिएन हाम्रो वेस्ट नेपालको खिचिरहेको थियो, किनभने उहाँ थिएन नि त।
खिचिरहनु भएको छ। हजुर हो,
अनि त्यही हो, चुल्ठे अङ्कलको कुरा निकालिहाल्यो फर्स्टबाटै।
हजुर
अलिकति इन्डिङमा म अलिकति एउटा जोडिदिइहाल्छु। मैले चाहिँ अर्कै सोचेको थिएँ कि यो प्रोग्राममा नयाँ चिज आएको थियो कि म त त्यो बारेमा होला भन्ने ठानिरहेको थिएँ।
के सोच्नु भएको थियो? ए हो र, के चाहिँ?
के थाहा छ, पहिला सिर्केस तेल सिर्केस तेल भनेर एकदम हाइलाइट गर्ने हाम्रो चुल्ठी अङ्कल नै हुनुहुन्थ्यो। अनि हिजोको प्रोग्रामदेखि अर्को नयाँ तेल आएर रहेछ, कपाल झर्न नदिने, झरेको कपाल उमार्ने भनेर त्यो तेलको नाम चाहिँ झारपात तेल रहेछ।
ल झारपात तेल?
म त्यो बारेमा भन्ठानिरहेको थिएँ कि तिमी मल्लिका र पल शाहको बारेमा लिन आएर रहेछौ।
ए
मैले चाहिँ कसम, मैले चाहिँ तिमीले हिजोको द प्रकाश सुवेदी सोको बारेमा लिने हो दाइ भन्यौ।
भनेपछि सिर्केस चेन्ज भयो नि त,
सिर्केस तेल त आफ्नो ठाउँमा छँदैछ नि, तर नयाँ नाम परिवर्तन होला होइन होला।
नाम परिवर्तन हुनसक्छ।
अनि दुइटै आएको थियो, सिर्केस तेल पनि दिएको थियो मल्लिका महतलाई, सिर्केस तेलको कप पनि दिएको थियो।
ए हो र? ए
अनि त्यो एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ होइन, फेरि दोहोऱ्याएर हेर त्यो इन्टरभ्यू होइन।
ए
अनि प्रकाश सुवेदीले त्यो तेल दिने बेला उहाँ आफै पनि भित्री हड्डीदेखि हाँस्नुहुन्छ क्या, त्यो नाम लिँदाखेरि।
ए त्यो दिने बेलामा
त्यो नामले गर्दा होला क्या। आजदेखि हामीसँग एउटा नयाँ पार्टनर पनि जोडिनु भएको छ, यसको नि काम त्यही नै रहेछ, कपाल झर्न नदिने, झरेको कपाल उमार्ने, तेलको नाम हो झारपात तेल गरेर हाँसेको छ क्या।
झारपात तेल लौ आफैले आफैलाई नि त भनेपछि त्यो
झारपात तेल होइन, म पनि त्यो कसम म होइन भनिहालेँ, त्यो हिजो हामी सबै साथीभाइहरू नै बसेर हेरेको थियौँ, किनभने म चुल्ठी अङ्कलको फ्यान पनि हुँ होइन। अनि हेर्दाखेरि एकैचोटि हाम्रो हाँसो निस्किहाल्यो त्यो झारपात तेल भन्दाखेरि के। अनि म त आशिषले आज त्यो झारपात तेलको बारेमा लिन होला भनेर सोचेको थिएँ,
अब नामै झारपात छ जय सर, के झारपात कुरा गर्नु भनेर।
मैले चाहिँ त्यही सोचेको थिएँ होइन। एनिवे ठिक छ, मल्लिका मनपर्ने नायिका, पल शाह मनपर्ने नायकको बारेमा बोल्न पाइयो। आज जनै पूर्णिमा, अब गाई जात्रा नै आउँदैछ, त्यसको शुभकामना सबलाई होइन, रक्षाबन्धनको नि शुभकामना।
हस्, thank you Jay sir.
सबले मलाई राखी किन नबना, राखी किन नबना भनेर दिनभर सोचिरहेको थियो होइन।
हो
अनि हामी तिहारमा भाइटिका लाउँछौँ कि, मलाई कतिले बोलाउनु भएको थियो, मैले दिदी बहिनी बनाएको मान्छेले होइन, यो राखी बाँध्ने भनेको इन्डियातिर जस्तो लाग्छ कि मलाई, हाम्रो नेपालमा पनि कता कता तराईतिर त बाँध्छन् क्यारे होइन, तर हामीले चाहिँ तिहारमा भाइटिका लाउने भएर मैले राखी चाहिँ बाँधिनँ।
कार्तिक हो हो
अनि जनै पनि लाउन बिर्सिएँ, अब घर गएर जनै लाउँदैछु होइन, आज जनै पूर्णिमा पनि हो नि त।
ए हो नि।
अनि त्यही हो, Prakash सुवेदीको सो राम्रो छ।
हस्, thank you Jay sir.
मल्लिका महत अझ फिल्ममा मलाई एकदम खुसी लागेको थियो होइन, उहाँलाई एकदम म्युजिक भिडियोबाट धेरै चिनियो, तर उहाँले म्युजिक भिडियो र फिल्म छान्नुभन्दा मैले भने अरूले अब उसले म्युजिक भिडियो छान्छ भनेर भनेको एउटा साइडमा मैले होइन फिल्म छान्छ हेरेर भने होइन, नभन्दै फिल्म छान्यो।
ए ए
एकदम धन्यवाद मल्लिका महतलाई होइन। पल शाह त एभरग्रिन हिरो होइन, ऊ पछि 60 नाग्दा पनि पल शाह भइ नै रहन्छ। 60 नाग्दैमा बुढोको रोल बाउको रोल तिमीले भन्यो भने खेल्नुपर्छ जरुरी छैन क्या।
हजुर ए के गर्नुपर्छ त?
60को उमेरमा हिरो हुँदैन, हलिउडको फिल्ममा 60 नागेपछि चाहिँ मेन रोल पाउनु थाल्छ। इन्डियामा अमिताभ बच्चन हो, 80 छोइसक्यो, लिड रोल गर्छ।
हो
पल शाह पनि त्यही मान्छे हो।
स्टोरीले मागे अनुसार चाहिँ।
पल शाह लौरो टेकेर बाबु गर्दै हिँड्ने बेलामा नि हिरो खेल्छ हेरेर राख्नु, किनभने होइन मनको हिरो जहिले पनि हिरो हुन्छ, यो त पैसाले बनाएको हिरो होइन, कहिले पनि काम लाग्दैन क्या।
हस्, thank you so much sir.
जस्तै मलाई एउटा होइन हतार नगर न, मैले होइन बिचमा झन्डै झन्डै होइन 80-90वटा फिल्म मैले भिलेन खेलेँ कि,
पहिला है।
निखिल दाई, भीष्मराज, भागी भागी नजाऊ, निशाना, घायल, घातक, दिदी भाइ, हाम्रो मिलन कहिले हुन्छ, लभ स्टोरी कति छ कति छ क्या। 80-90वटा फिल्ममा मैले भिलेन खेलेँ, मलाई कसैले भिलेन भनेन कि।
ए
सुटिङमा जाँदाखेरि अहिले त यो जमाना थिएन सामाजिक सञ्जालको, सुटिङमा त्यो बेला त पिर्का लिएर सुकुल ओछ्याएर सुटिङ हेर्न आउँथ्यो क्या, झोलामा मकै भटमास भुटेर रोटी सोटी बनाएर होइन, हामी उनीहरूसँग बसेर खान्थ्यौँ पनि होइन।
ए
मलाई कहिले भिलेन भनेन, हो हाम्रो हिरो जयकिसन बस्नेतसँग फोटो खिच्थ्यो कि, हजुर फोटो भन्दा पनि त्यो बेला चाहिँ अटोग्राफ लिने चलन थियो, अनि क्यामेरा स्टुडियोबाट मगाएर ल्याउँथ्यो कि, किनभने ममा नि कतै न कतै हिरो रहेछ क्या, नत्र म अहिलेसम्म होइन।
ए अटोग्राफ त्यही पनि टिकिराख्नु भएको छ तपाईँसम्म।
हाम्रो चुल्टी अङ्कलले भन्छ नि, नेपालमा फिल्मकै सङ्ख्या गर्ने हो भने महानायक राजेश हमालको भन्दा बढी फिल्म यिनकै छ भनेर मलाई भन्थ्यो नि जयकिसन बस्नेतको भनेर।
ए
कारण यतिकै होइन क्या, किनभने मलाई सबले दोहोऱ्याइरहनु हुन्थ्यो क्या, यो अहिलेको नयाँ मान्छेले मतलब मलाई किन नल्याए म छक्क पर्छु क्या,
अब लिनुहुन्छ तपाईँलाई?
लिँदैन खै किन लिँदैन मलाई थाहा, नयाँ मान्छेहरूसँग मेरो किन किन ट्युनिङै मिलेन यार।
एउटा बल्ल बल्ल एउटा फिल्म खेल्न लाग्थेँ, त्यो फिल्मै बनेन, अहिले सायद रिलिज भइसक्नु पर्ने, एकदम ठुलो ब्यानर हो, बब्बाल रोल थियो।
हो र? नाम चाहिँ?
अब त्यो एउटा स्क्रिप्ट लेखेर फेरि अर्को स्क्रिप्ट गर्दै हुनुहुन्छ अरे भन्ने सुनिरहेको छु होइन। त्यो मलाई त्यो फिल्मबाट एकदमै आशा थियो, उहाँले होइन अलिकति गोप्य राखेर मैले भन्न मिलेन होइन, त्यो फिल्मबाट एकदमै आशा थियो।
ए
अनि अर्को एउटा हाम्रो चर्चित सुपरस्टारले एउटा फिल्म बनाउँदै हुनुहुन्थ्यो होइन, छ कोही, अनि उहाँले पनि अब नबनाउन्जेलसम्म पब्लिसिटी नल्याउने भने भएर होइन, त्यसमा यस्तो गजब रोल थियो कि मेरो होइन, म कपाल खुइल्याउन खौरिन रेडी थिएँ।
भुवन केसीले रेडी हुनुहुन्थ्यो। ए कथाले
त्यो फिल्म पनि बनेर अहिले उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, सायद चाँडै नै आउनुहुन्छ, अब गर्नुहुन्छ होला, बुझ अब को एक्सन किङ, नाम नभन छोडिदियो अहिले, तिमीले बुझ्यो होला फेरि, तिमीलाई मैले भनेको थिएँ। अनि अलिकति तर नयाँ मान्छेहरू क्या, नयाँ मान्छेहरूसँग धेरैसँग काम गर्नु मन छ मलाई, हाम्रो छक्का पन्जा युनिटसँग काम गर्नु मन छ,
लिँदैनन् है।
लिन्छ होला कुनै न कुनै दिन। दिपक राजगिरी मेरो गाउँले दाइ हो। अब मलाई के लाग्छ भने होइन, छक्का पन्जा 6मा म हुन्छु,
हो हस्, thank you so much sir.
किनभने 6 6 उहाँलाई फाप्छ होइन, छक्का पन्जा 1 2 3 4 5 आउँदैछ, अब छक्का पन्जा 6 नै हो, छक्का पन्जा 6, छक्का पन्जा 6मा हुन्छु कि जस्तो लागिरहेछ मलाई।
कस्तो मिलेको है। हस्, thank you so much sir.
कता कता मेरो सिक्स सेन्सले मलाई भनिरहेछ होइन, छक्का पन्जा 6मा जयकिसन बस्नेत हुँदैछ भनेर।
ए भनेपछि हामी देख्न पाउँछौँ अब।
त्यो चिज पछि पछि तिमीहरूले पछि त देख्न पाउँछ भने थाहा पाउँछु।
हस् thank you.
अनि अब त्यही हो, अन्तिममा अब भनिदिन चाहन्छु, पर्सिबाट चल्दैछ लक्ष्मण सुवेदीको के अरे मलिका महत अभिनीत सतीदेवी, रमित ढुङ्गानाको सत्य घटनामा आधारित नमेटिने घाउ, त्यसै गरी पल शाहको रामायण आउँदैछ, त्यसलाई पनि प्रतीक्षा गर्नुहोला।
Satidevi नमेटेको घाउ।
त्यसै गरी दसैँमा छक्का पन्जा 5।
हस्, thank you.
धन्यवाद, नमस्ते। यो चल्ने इन्टरभ्यू भएर मैले लम्बाउन खोजिरहेको छु, नमस्ते नमस्ते भन्नुहुन्छ।
दाइ मेरो ढाड दुख्यो कि लास्टै।
धेरै भयो।
कति मिनट भयो? 24।
27।
ए हो र, 30।